यसमा चाहिँ छन चाहिँ हजुरको blue, black, grandeur grey, red, white गरेर जम्मा 6वटा कलरमा यो गाडी हामीले नेपालमा पाउन सक्छौँ।
हजुर। हजुर। ए
अहिले हाम्रो कम्पनीले अल्फा र जेटा दुईटा मोडलको गाडी भित्राएको छ। त्यो अल्फा सबभन्दा फुल अप्सनको भयो, त्यसको चाहिँ 6449 अहिले प्राइस इन्क्रिज गरेको छ।
हजुर।
त्योभन्दा तल्लो मोडलको जेटा हो, जेटाको चाहिँ 5999 इन्क्रिज गरेको छ। त्यसमा पनि 1 लाख रुपियाँ अहिले इन्ट्रोडक्टिभ प्राइस भनेर कम्पनीले डिस्काउन्ट दिएको छ। अटो गियर र नन अटो गियरमा चाहिँ 6 लाखको डिफ्रेन्स गरेको छ।
ए
अब यही अल्फामा अटो गियर लिँदाखेरि हामीले 7049 तिर्नु पर्यो, जेटामा अटो गियर लिँदाखेरि हामीले 66 लाख तिर्नु पर्यो। 6 लाखको डिफ्रेन्स छ अटो गियर र नन अटो गियरमा। अब यसरी जाँदाखेरि सर यसको यहाँ आयो fuel tank.
Fuel tank capacity
Fuel tank यसको 40 लिटरको हो। यसको माइलेज अहिले हाम्रा लगेका कस्टमरहरूले, जस्तो 4वटा गाडी मैले यहाँबाट रिटेल गरिसकेको छु, लगेको कस्टमरहरूले 13-14 रेन्जमा उहाँहरूले भनिरहनु भएको छ।
ए 13-14सम्म रेन्ज दिन्छ।
हजुर,
र अलिकति छुट्याउँ कि सर यसको ग्राउन्ड क्लियरेन्स अझै धेरै बुझ्न चाहने भनेको।
ग्राउन्ड क्लियरेन्स यसको 210 हो सर।
ए
जस्तो मैले अघि हजुरलाई भने 210 ग्राउन्ड क्लियरेन्स। अब 210 ग्राउन्ड क्लियरेन्स भनेको इनफ ग्राउन्ड क्लियरेन्स हो कि सर।
हजुर।
यसको टायरको जुन 15 रिडायलको टायर मैले भने त्यसमा चाहिँ नि ल्याडर फ्रेम चेचिस भनेर भनेको छ।
हजुर।
त्यो चेचिसले चाहिँ गाडीलाई जति पनि मतलब तपाईँको त्यो जम्पिङ हुन्छ नि, त्यसमा चाहिँ गाडीलाई केही पनि मतलब टायरहरू ठाडो परेर बस्ने त्यो हिसाब किताबको हुँदैन। त्यो त्यस्तो खालको चेचिस हो कि जुन चेचिसले गर्दाखेरि यो गाडीलाई स्मुथली मजाले जस्तो सुकै ठाउँमा पनि लान सकिन्छ।
हजुर।
जस्तै हाम्रो सुजुकीका अरू गाडीहरूमा मोनोक्रोप डिजाइनको चेचिस छ, अरू अरू चेचिसहरू छन्, तर त्यो यो ल्यान्डर फ्रेम चेचिस भनेको चाहिँ ट्रक बसहरूमा मात्रै युज हुन्छ।
ए
त्यो ट्रक बसहरूमा युज हुने चेचिस यसमा युज गरेको हुनाले यसको चाहिँ स्मुथली जस्तो सुकै ठाउँमा जान पनि कस्टमरहरूलाई अप्ठ्यारो पर्दैन।
भनेको अफरोडहरूमा पनि हामीले मजाले जान सक्छ।
हजुर, अप्ठ्यारो
यो विन्डो फिनिसिङ पनि निकै राम्रो तरिकाले गरेर छ है।
धेरै राम्रो छ सर। अब यसका भित्र त अब जुन तपाईँको चाहिँ यो पावर विन्डो, अब त्यसमा दिएका सेफ्टी फिचरहरूमा 6वटा 6वटा एयर ब्याग, अब touch screen, back camera, auto AC, सम्पूर्ण कुराहरू त भित्र इन्क्लुडिङ छ, हेर्ने नै छौँ।
हजुर। हजुर, पछि हेर्ने नै छौँ। र अब हामी यता पछाडिपट्टि पनि अलिकति हेरौँ, यसको रियर पार्ट चाहिँ कसरी डिजाइन गरेको छ भनेर अलिकति हेरौँ।
अब यसमा चाहिँ सुजुकीले बनाएको यसपालिको दीपक सर नयाँ डिजाइन चाहिँ जस्तो हाम्रो 4-5 वर्षदेखि अरू गाडीहरूमा फुल अप्सनका गाडीहरूमा एलो व्हिल आउने गरेको थिएन कि स्पेयर टायरमा।
हजुर। ए
अब यसको चाहिँ यो स्पेयर टायरमा पनि एलो व्हिलको व्यवस्था गरेको छ।
हजुर।
एउटा टायर ऱ्यापर पनि यहाँ दिएको छ, कस्तो राम्रो सुन्दर लुक्स देखिन्छ नि, हेर्नु त पछाडिबाट हेर्दाखेरि राम्रो देखिन्छ।
हजुर,
यसरी हेर्दाखेरि चाहिँ 208 लिटरको यसको डेस्क हो, यो बुट स्पेस हो।
बुट स्पेस। हजुर।
तर यसमा दुई भागमा डिभाइड गरेको छ कि यो सिटमा एउटा बटम छ, यसलाई यस्तो फोल्डिङ गर्दा यो 208, अहिले 208 भयो।
ए
अब मैले यसलाई अलिकति स्टेप बढाएँ भने 219 लिटरको बुट स्पेस भयो यो।
ए आफ्नो आवश्यकता अनुसार हामीले यो बुट स्पेस पनि बढाउन सकिन्छ।
हजुर, बढाउन सक्यौँ।
हजुर।
अब त्यसमा अर्को पनि प्लस पोइन्ट चाहिँ कस्तो दिया छ भनिसिन्छ भने यसलाई यसरी हामीले यो सिटलाई फोल्ड गर्दाखेरि कहिलेकाहीँ अब एयरपोर्ट जाँदाखेरि कतै जाँदाखेरि दुई चारवटा ब्रिफकेसहरू यसो राख्न सक्ने छ। न त यो गाडी 3 डोरमा पनि छ, कस्टमरको चोइस 3 डोरलाई छ, तर 3 डोरमा यति स्पेस कस्टमरले पाउँदैन कि सर।
हजुर।
अब प्राइस चाहिँ के हुन्छ, गाडी त आउँछ नै, तर यो स्पेस चाहिँ कस्टमरले 3 डोरमा पाउनुहुन्न। अब स्पोर्टी देख्नलाई यो स्क्वायर डिजाइनमा बनेको भए पनि साह्रै नै लुक्स राम्रो गरेर बनाउने जमर्को गरेको छ।
हजुर।
अब कस्टमरहरूले चारवटा गाडी त यहाँबाट लगिसकी पनि भएको छ।
हजुर।
अब के हुन्छ यसको भविष्य चाहिँ अब हेर्दैछौँ सर, हामी पनि गर्दैछौँ।
ए
कस्टमरहरू हामी कहाँ यहाँ अहिले बुकिङ पनि 4-5वटा बुकिङ छ। फाइनल्ली यसको चाहिँ नि ड्यासबोर्ड क्लासिस ड्यासबोर्ड छ।
हजुर।
यसमा चाहिँ नि अब सेफ्टीको हिसाबले हजुरलाई मैले अघि पनि भने ब्याक क्यामेरा र 9 इन्चको टच स्क्रिन त छँदैछ। त्यसमा हजुरले पनि देख्न सक्नुहुन्छ यो अगाडि बसेका यो अफ रोडको गाडी भएको हुनाले अगाडि बस्ने मान्छेलाई समाउने यहाँ प्रयोजन गर्नको लागि यो छोडिएको छ। त्यसमा 6वटा एयरब्याग यसमा छँदैछन्। म्युजिक सिस्टम कन्ट्रोल स्टेरिङमा छ, तपाईँको टेलिफोन उठाउने यहीँ स्टेरिङमा छ। यो भोइस कमान्ड सहितको म्युजिक सिस्टम हो। यसमा तपाईँले आफ्नो भोइसले मलाई चाहिँ ल सुजुकी सोरुम नक्सालमा राजुजीलाई फोन लगाऊ भनेर हजुरले अहिले कमान्ड गरिसक्यो भने यसले मलाई फोन लगाइन्छ, कट भनेपछि यो फोन कट्छ।
ए भनेको भोइसबाटै चलाउन पनि कन्ट्रोल गर्न मिल्यो।
भोइसबाटै चलाउन मिल्ने भोइस कमान्डको म्युजिक सिस्टम हो।
हजुर, यो स्टियरिङ एडजस्ट गर्न पनि मिल्छ सर?
मजाले मिल्छ सर। यो यस्तो टेलिस्कोप पनि हुन्छ र दायाँ बायाँ यस्तो तान्न पनि मिल्यो र तलमाथि गर्न नि मिल्यो।
ए अगाडि पछाडि तलमाथि आफ्नो आवश्यक कस्तो सजिलो हुन्छ त्यो अनुसारले गर्न सकिन्छ।
यो अलिकति दीपक सर, यो फोर व्हिल गाडी भएको हुनाले अफ रोडको पनि यसमा अलिकति जोडेको हुनाले यसमा अलिकति चाहिँ कस्तो भनेदेखि अब कस्टमरहरूले अटो गियर चलायो भनेदेखि त यो गियर एकदम राम्रो देखिन्छ।
हजुर,
अहिले कस्टमरहरूले मलाई कम्प्लेन गरेको, सर यो गियर भएन, यस्तो भयो भनेर भन्नुहुन्छ, ठुलो लामो भयो भनेर। तर अफ रोडको गाडी हो, अरू जिपहरूमा हेरौँ न हामीले अफ रोड फोर व्हिल गाडीहरूमा योभन्दा कत्रा कत्रा चाहिँ नि गियरहरू राखेको हुन्छ।
गियर बक्स
यो त ठिक छ। अब यसमा तपाईँको पावर विन्डो, एसी, सर म यसलाई स्टार्ट गरौँ एकचोटि।
एकचोटि स्टार्ट गरेर यहाँ के के कुराहरू हामीले हेर्न सक्छौँ यसो बताइदिनुहोस्।
अब यसमा यस्तो छ सर, अब जस्तो यो लुकिङ ग्लासलाई एडजस्टर गर्ने यहाँ दिएको छ, लुकिङ ग्लास अफ अनको पनि यहाँ बटन दिएको छ। अघि तपाईँलाई भने मैले हेडलाइट बालेपछि यो अगाडिको चाहिँ वासना पानी आयो अगाडि, हेर्नुहोस् है, ओह त्यहाँ पानी आयो।
हुन्छ, त्यसलाई हामी बाहिरबाट पनि
Fuel
हजुर,
खिच्नेछौँ।
level is low. Please fill the tank immediately.
हजुर
अब यसलाई मैले भनिहालेँ तपाईँको हाम्रो आफ्नो हिसाब किताब भनेर हाम्रो सुजुकी कम्पनीले पनि एउटा सुजुकी प्ले यो उसमा जाँदैछ, त्यसमा तपाईँलाई पनि म कन्ट्याक्ट गर्न लाउँछु होइन।
हजुर
अनि यसको ऊ बनाउन खोजिरहेको छ कि के भन्छ त्यसलाई तपाईँहरूको भाषामा, नेभिगेटर हाम्रो यहाँ चलेन नेपालमा, इन्डियामा चल्छ। गाडी कहाँ छ के छ, छोराले गाडी विराटनगर लिएर जान्छु भने पोखरा पुगेको पनि त्यो पनि पत्ता लगाउने एउटा एप्स हाम्रो कम्पनीले बनाउँदैछ कि ट्र्याकिङ एप्स, त्यो पनि तुरुन्तै लागू गर्ने भन्नुभएको छ सरहरूले अस्ति ट्रेनिङमा हुँदाखेरि।
हजुर, ट्र्याकिङ गर्ने। हजुर ए हुन्छ सर, यो स्क्रिनमा हामी पछि बुझ्नेछौँ।
अब
यहाँ चाहिँ अब के के कुराहरू इन्डिकेट हुन्छ, यहाँ के के कुराहरू सेफ्टीका कुराहरू हामीले देखिरहेका छौँ।
हो, अब सरले यहाँनिर चाहिँ नि देख्नुभयो नि, यो फ्युलको देखायो यहाँनिर, यो किलोमिटरको रेन्ज यहाँनिर देखायो, यसले कति किलोमिटरको रेन्जमा गएको छ भनेर।
हजुर हजुर
अब यसमा यो स्पिडोमिटर, किलोमिटर र अर्को मिटर, तिनवटा मिटर यहाँ एकै ठाउँमा कन्भेन्सन छन्, तिनटै मिटरहरू जम्मा यो गाडीमा तिनवटा मिटर छन्। यसले चाहिँ आरपिएम देखाउने भयो यसले। अब यहाँ तपाईँको मैले अब चलाएँ, यो आरपिएममा यो गयो, यो किलोमिटरमा जान्छ, यो चाहिँ नि फ्युलको मिटर भयो। यी ड्यासबोर्डमा तर हेर्नु त कति सुन्दर, कस्तो लाइटिङले दिएको छ नि, हेर्दाखेरि हजुरलाई पनि मन पर्यो होला नि।
हजुर, यहाँ सबै कुराहरू देख्न मिल्ने रहेछ है।
यो सबै कुरा।
यहाँनिर चाहिँ अब यो कति डिग्री यो बाहिरको तापक्रम छ,
अब कति डिग्री बाहिरको तापक्रम छ, कति डिग्री हाम्रो भित्र तापक्रम भइरहेको छ, अहिले कति बज्यो, मतलब हुन्छ नि कस्टमरले सम्पूर्ण कुराहरू यहीँबाट थाहा पाउनुहुन्छ कि कतै छ कि छैन।
सिट बेल्ट लगाउनु भएको छ कि छैन भन्ने कुराहरू पनि त्यहीँबाट देख्न सकियो।
तर यसको एउटा दीपक सर के गरेको छ भने अहिले सबै गाडीहरूमा गरे जस्तो यसको पनि 3 सिट बेल्ट चाहिँ पछाडिको र यो अगाडिको दुईवटा सिट बेल्ट चाहिँ लगाउनै पर्छ कि, नत्र 90 सेकेन्डसम्म त्यो ट्वाइँ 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 कराएको सुनिरहनुपर्छ, नत्र सेफ्टीको लागि पनि।
हजुर, यो सेफ्टीको लागि पनि राम्रो हो।
अब एसी यो 9 इन्चको हो सर।
हजुर, र यो स्क्रिन कति इन्चको छ भन्नुभएको थियो? 9 इन्चको। यसमा के के कुराहरू देखिन्छ एकचोटि यो स्क्रिन पनि यसो देखाइदिनु।
अब यसमा कस्टमरले आफ्नो मन हिसाबले म्युजिक चलाउनु भयो, एफएम चलाउनु भयो, टेलिफोनको भोइस कमान्ड चलाउनु भयो, त्यो आफ्नो ठाउँमा छ होइन सर।
हजुर हजुर,
त्योभन्दा बाहेकको पेनड्राइभबाट आफ्नोहरू यहाँ फिल्महरू हेर्ने, भिडियोहरू हेर्ने, उहाँहरूले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ।
ए
अब पछाडिको भिजुअल हेर्नलाई यहाँ हजुर मैले ब्याक गियर लगाएँ। अब पछाडिको हेरेपछि कति राम्रो चाहिँ नि भिजन देखिन्छ पछाडिको सम्पूर्ण कुराहरू
यसरी टच गरेर हामीले कन्ट्रोल गर्न सकिने रहेछ है।
सकिन्छ, सबै सकिन्छ।
जस्तो यो भोल्युमहरू पनि यहीँबाट हामीले टच गरेर यसरी ए स्टियरिङबाट पनि सकिने भयो।
सब यहीँबाट पनि सकिन्छ, स्टेरिङबाट पनि सकिन्छ, यहीँबाट पनि चेन्ज हुन्छ, यहीँबाट पनि चेन्ज हुन्छ, त्यहाँ टच गरेर पनि चेन्ज हुन्छ। मतलब हुन्छ नि सर, एउटा कुनै पनि कुराहरूको चाहिँ नि कमी नगरिकन माथिको हाइट हेर्नुभयो, कस्तो मजाको हाइट छ हेर्नु यहीँ। अब कुनै पनि कुराको कमी नगरिकन यहाँ दुइटैमा त्यो ग्लासको प्रयोग गरेको छ, त्यसमा पनि छ, यसमा पनि प्रयोग गरेको छ। सम्पूर्ण कुराहरू, सबै कुराहरू यसमा कमी छैनन् सर। यसमा अटो एसीको प्रयोग गरेको छ।
हजुर,
जस्तो गाडीको चाहिँ नि यो जुन लम्बाइ लेन्थको हिसाब किताब छ त्यो चाहिँ थोरै भएको हुनाले यसमा रियर भेन्ट दिएको छैन, पछाडि एसी दिएको छैन, यहाँ अगाडिबाटै यसैले काम गर्ने भएर त्यो प्रयोजन गरेको छैन।
यसैले काम गर्छ।
तर यो अटो एसी हो, यसमा चाहिँ नि हजुरको कति डिग्रीमा राख्ने, कति तातोमा राख्ने, कति चिसोमा राख्ने भनेर यहाँ अटो नै फोल्डिङ गर्छ, यहाँ आफूले मिलाउने हो। अब केही गरी हाम्रो अगाडिको चाहिँ नि यो विन्डसिल्डमा चाहिँ नि केही गरी त्यो ऊ आयो, फकीहरू आयो भने यो बटन हामीले थिच्दाखेरि त्यहाँको हट्छ, यो पछाडिको हट्छ। अब बाहिरको हावा लिने कि भित्रको हावा लिने भन्ने यी बटनहरू यी भए। मोड यो भयो, कुन मोडमा लाने भनेर। अफको बटन यो भयो, अनको बटन यही अटो नै हुन्छ। अब यसमा अर्को कुरा कस्तो छ भनेसिन्छ भनेदेखि सर, यो गाडी चाहिँ नि फोर व्हिल भएको हुनाले 100को स्पिडभन्दा कम हुँदाखेरि हामीले चलेकै गाडीमा फोर व्हिल लगाउन सक्छौँ 100भन्दा तलको स्पिडमा।
ए चलिरहेको अवस्था। हजुर
100भन्दा माथिको स्पिडमा हामीले फोर व्हिल लगाउन सक्दैनौँ।
हजुर।
यसमा फोर व्हिल, टु व्हिल र 4L भनेर दिएको छ। अब 4L चाहिँ कस्तो भने हाम्रो गाडी हामी गयौँ, ठुलो हिलोमा हाम्रो गाडी फस्यो, अब त्यसमा चाहिँ हामीले योलाई न्युट्रलमा ल्याएर यो 4Lमा हाम्रो गाडी लगाएर बिस्तारो हामी मजाले गाडी लिएर निस्कन सक्छौँ।
हो। ए जस्तो सुकै खाल्डा खुल्डी अफरोडमा पनि हामीले यो 4L लगाइसकेपछि चाहिँ।
जस्तो अफरोडमा जे भए पनि। अब फोर व्हिल चाहिँ हामीले 100भन्दा तलको किलोमिटरमा लाउनु पर्यो।
हजुर।
अब 4L भनेर जुन यो बटन दिएको छ यसको काम चाहिँ धेरै नै उसमा गएर गाडी फस्यो, अब हामी त्यहाँबाट कसरी निस्किने भन्दाखेरि हाम्रो गाडीलाई हामीले न्युट्रलमा लिएर आएर 4Lमा लगाएर अनि बिस्तारो गाडी हिँड्दाखेरि हामी त्यहाँबाट निस्कन सक्छौँ।
ए यो बटनहरू छ नि, यो के को लागि दिएको छ?
अब एउटा चाहिँ यो विन्डोको भयो सर, यो दुईटा चाहिँ विन्डोका भए, यो पनि विन्डोकै भयो।
हजुर हजुर
यसमा चाहिँ तपाईँको हिल स्टेट भनेर यो भने हुन्छ कस्तो भनेदेखि गाडी गएर चाहिँ नि हिलोमा फस्यो, अब यसलाई निकाल्नु पर्ने छ। त्यो निकाल्नको लागि चाहिँ यसलाई हामीले पहिले नै हामीले त्यो बटन थिचेर राख्यौँ भनेदेखि त्यसको इस्तेमाल भइसकेको हुन्छ। यहाँ तपाईँको यहाँ माथि पनि देखाइदिन्छ यो अफ गरेको छ कि अन गरेको छ भनेर यहाँ देखिन्छ है। अब पानी परेको छ, हामी हिलोमा हिँड्दैछौँ, यो अहिले अफ छ, यसलाई हामीले थिचेर एकछिन राखेपछि त्यो अन हुन्छ। त्यो अन हुने बित्तिकै अनि हाम्रो गाडीमा त्यो लागू भइहाल्छ। अनि अर्को पनि छ सर, यहाँ स्टार्ट स्टप की भनेर यहाँ पनि छ। अब यो कीले चाहिँ कस्तो हुन्छ भने यसलाई पनि सेट गर्नुपर्छ। यहाँ आइसक्यो है, ए अफ भनेर यहाँ आइसक्यो। यसको चाहिँ नि हामीले अब जाममा जस्तो हामी एउटा सर गौशाला पुग्यौँ, त्यहाँ जाम छ, यो अन छ भने आफै अफ हुन्छ गाडी।
हजुर
त्यसपछि 30 सेकेन्डमा गाडी स्टार्ट हुन्छ। हाम्रो चाहिँ त्यो हुने बेला भएपछि हामी हिँड्न सक्छौँ अनि त्यहाँबाट। अब यसमा चाहिँ कस्तो अरू प्रोभिजनलहरूको पनि कुरा गरौँ सर। यहाँ चाहिँ यो हाम्रो मोबाइल चार्जर यहाँ दिएको छ।
हजुर
अब पेनड्राइभहरू हालेर यहाँ हामीले अघि मैले भने जस्तो भिडियो हेर्ने, म्युजिक हेर्ने, अब के मन लाग्छ कस्टमरलाई त्यो गर्ने प्रोभिजनल यता दिएको छ। अर्को चाहिँ नि यहाँ हाम्रो पछाडिको यो अब बच्चाहरूले यो ढोका सिसा खोल्न नसकोस् भन्ने बटन एउटा यो अफ बटन यो भयो, अफ अन गर्ने बटन। त्यसपछि पछाडिको विन्डोको चाहिँ नि पावर विन्डो जुन हुन्छ तपाईँको अफ लक अनलक, त्यो चाहिँ यहाँबाट दिएको छ। यो ह्यान्ड ब्रेक भइहाल्यो। एउटा अर्को एउटा बक्स, सानो बक्स यहाँ एउटा जस्तो यहाँ जे अब कस्टमरले राख्न चाहे पनि गाडीको ब्रोसरहरू यताउति सबैको लागि यहाँ छ। तर सबभन्दा राम्रो र सबैभन्दा बेटर चाहिँ यो अगाडिको लुक्स देख्नुभयो नि सर, जिम्नीको सबभन्दा राम्रो लुक्स, कस्टमर खुसी हुने आहा भनेर भन्ने चाहिँ यहीँनिर छ ठ्याक्कै।
हो।
यसमा चाहिँ म हजुरलाई एउटा नयाँ प्रोभिजनल देखाउँछु सुजुकीको, जुन यो हेडलाइटको वासर, जुन अब यो फोर व्हिल गाडी भएको हुनाले हिलो पहिरो पहाड जता जानु पनि पर्ने भएको हुनाले वासरको प्रयोजन गरिएको छ। त्यसमा चाहिँ नि कस्टमरहरूले यो गरेर गाडीमा लागेको हिलोहरू फालेर हेडलाइटको राम्रोसँग इस्तेमाल गर्न सक्नुहुन्छ। अब यसको चाहिँ नि सर पछाडि पनि यो ब्याक वासरको प्रयोग गरेको हुनाले कस्टमरहरूलाई चाहिँ नि आफूलाई कुनै पनि बेला असजिलो फिलिङ हुँदा हाम्रो देशमा धेरै धुलो पहाड भित्ता हिँड्नुपर्ने भएर कस्टमरहरूलाई धेरै सजिलो हुने यो पनि कम्पनीले चाहिँ छोडेको छैन। अब यो वाइफरमा चाहिँ कस्तो छ भने सर, फ्रन्ट वाइफरमा चाहिँ जस्तो यो फ्रन्ट वाइफरमा चाहिँ एकदम यस्तो मेटेरियलको युज गरिएको छ, स्मुथ मेटेरियलको, मैले अघि नै हजुरलाई भनेको छु, जसले गर्दाखेरि सिसामा कुनै पनि प्रकारको स्क्र्याच हुन सक्दैन। अब यसमा चाहिँ सर कस्तो गरिसकेको छ भने बसेको त हजुरले हेरिसक्यो मलाई, अब दुईटा बोतल होल्डर राख्ने ठाउँ यहाँ दिएको छ पछाडि बसेको मान्छेहरूलाई। अब त्योभन्दा बाहेकको चाहिँ सिट बेल्टमा ELR को प्रयोग गरेको भएको हुनाले यो सिट बेल्ट चाहिँ लगाउनै पर्ने भन्ने यसमा नलगायो भने चाहिँ फेरि आफैलाई त्यसले कन्फ्युज गराइदिने कि ट्वाइँ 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 कराइरहने हिसाब किताब गरेको छ। अब बसाइको हिसाबमा दिपक सर कति हजुरको लम्बाइ छ, हजुर त्यहाँ बसियो, म पछाडि बसेँ, अघि त्यो ड्राइभर सिटमा म बसेको थिएँ, हेरिसक्यो त्यति कन्जस्टेड छैन, जति भयो भने ठाउँ पुग्छ। अब माथि पनि पछाडिको लागि लाइटको व्यवस्था गरिदिएको छ।
अब यसमा हेडरेस्ट कस्तो मजाले छ हेरिसो है। अब जीप हो नि त, यो त जीप हो, फोर व्हिल ड्राइभ हो, अफ रोड ड्राइभ गर्ने चिज हो। त्यसको लागि हेर्नु त कस्तो मजाले कस्टमरहरू मजाले बसेर यात्रा गर्न सक्छन्, कुनै कन्जेस्टेड गरेको छैन सर। अब हाम्रो कस्टमरहरू सधैँ भुल्नुहुन्छ कि यहाँ आउने बेलामा। अनि अब यो नक्सालको नारायण चौर भयो, यो हेरिस्यो है, सानीमा बहिनीको हेड अफिस यहाँ छ, यता हाम्रो साइडमा जीपको पनि सोरुम छ।